सर नमस्कार।
नमस्कार सर।
हजुरलाई के समस्या भएर आउनुभएको थियो?
मलाई यो ढाड दुख्ने, घुँडा दुख्ने, अनि यो अलिकति नसाको प्रब्लम, अनि यो घाँटीको प्रब्लम थियो मेरो।
ढाड दुख्ने, घुँडा दुख्ने, अरू? कति समयदेखि थियो नि?
मेरो त धेरै अगाडिदेखि थियो। म एक साल बाद चाहिँ म सिक्किम गएर चाहिँ मेरो यो घाँटीको जाँच भयो, आएको थिएँ म।
हजुर त पाक्योङमा पनि आउनुभएको थियो, अनि फेरि किन आउनुभयो त यहाँ? सन्चो भएन र?
यहाँ चाहिँ फेरि सन्चो भएर चाहिँ यो सन्चो भएर चाहिँ आएको सर म फेरि
हजुरले पाक्योङमा भन्न बिर्सिनु भएको थियो?
हिँड्न बिर्सिनु भएको, यो नसाको चाहिँ बिर्सेको थिएँ सर।
ए, त्यसको लागि आउनु पऱ्यो।
त्यसको लागि आएको मेरो सन्चो भयो, मेरो मिसेसलाई पनि लिएर आएँ।
पाक्योङमा भनेको भए त्यो पनि सन्चो हुन्थ्यो, आउनु पर्थेन। म्याडमलाई पनि ल्याउनु भयो।
हजुर।
अनि हजुरले अहिले चाहिँ 3 दिनमा यो अहिलेको दुखाइहरू जुन नयाँ दुखाइ थियो नि, त्यो कस्तो भएको छ?
हजुर, यो अलिकति केही नसा राम्रै भएको छ,
अलिकति राम्रो भएको छ। घरमा गएर केही दिन लाउनुपर्छ है।
लाउँछु।
अनि
तर मेरो यो घाँटी र यो ढाड दुख्ने र यो घुँडा दुख्ने चाहिँ चट्टै जाति भयो,
चट्टै जाति भयो, ठिक छ। अनि हजुरले यहाँ उपचार गराउँदाखेरि औषधिहरू केही खानु परेन?
परेन।
हातमा लगाएको चुम्बक यिनै हुन्, यही चुम्बकले हजुरले सन्चो बनाएको हो।
यिनी हुन्। हजुर,
त्यो अरू कतै शरीरको अरू कुनै ठाउँमा चुम्बक लगाएको छैन।
केही छैन।
जस्तो रोगलाई पनि यही चुम्बक हाम्रो हातैबाट हुन्छ।
हजुर,
अनि पैसा धेरै खर्च भयो कि नै?
पैसा त 900 खर्च भयो सर।
900 खर्च भयो, 900मा सबै काम भयो है।
काम भयो, खुसी छु।
खुसी हुनुहुन्छ? अरू बिरामीलाई के भन्न चाहनुहुन्छ?
अरू बिमारलाई चाहिँ आउनुहोस्, धेरै ध्यान देखाउनुहोस्, मौका नचुकाउनुहोस्, सधैँ सधैँ आउनुहोस्, सधैँभरि यस्तो विश्वास गरेर यो चुम्बक लगाएर जानुहोस्, काम गर्छ।
हो, काम गर्दो रहेछ यसले, राम्रो कुरा। हजुरले आफ्नो अब घरमा गएर पनि केही दिन लाउनुपर्छ, म्याडमलाई पनि नबिगारिकन लगाइदिन पऱ्यो।
हजुर,
हामीले सिकाउँछौँ। कन्फ्युजन केही भयो भने हामीले सोध्नुहोस्, उल्टापाल्टा नहोस्। चुम्बक उल्टापाल्टा भयो भने त अब हजुरलाई थाहै छ, काम गर्दैन। अरू रोग हुनु त होइन, काम चाहिँ गर्दैन है।
हजुर, हजुर, हस्, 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 हस्।
हस् हस्, धन्यवाद, धन्यवाद सर, धन्यवाद।